लडेर बस्दा पनि फोहोर गर्छ, उहाँलाई मुरी गर्दछु। र तपाईँ हामीले नै
ह्याप्पी बर्थडे। नमस्कार, अहिले चाहिँ हामी धरानको भानुचोकमा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ निवर्तमान मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत चाहिँ आज सफाइ बार हो। बिहिबारलाई चाहिँ उहाँले सफा बार भनेर नामाकरण गर्नुभएको छ र आज यहाँ सफाइ बारमा चाहिँ हजुरहरूलाई कार्यक्रम अन्तिमसम्म देखाउनेछौँ, हेर्दै जानुहोला।
यो भानुचोक तपाईँ हाम्रै सार्वजनिक स्थल हो, तपाईँ हामीले गरी खाने ठाउँ हो र सबैले सफा गर्नुपर्छ। सबै हातेमालो गरेर लागौँ भनेर तपाईँलाई हामीले सन्देश दिइराखेका छौँ। प्रत्येक दिन त हामी आउन सकिँदैन र हप्ताको एक दिन चाहिँ आएर यो ठाउँमा फोहोर नगरिदिनुहोस् भनेर यहाँ हिँड्ने आगन्तुक मानवहरूले सन्देश दिइराखेका हुन्छ। तपाईँले साथ दिइरहनु भएको छ। आज मैले धेरै एकदमै यहाँनिर आएर बस स्ट्यान्डमा पक्कै पनि भुइँमै झरेर बस्दा पनि फोहोर मैला लाग्ने छैन र यहाँका सम्पूर्ण कामरतका दाजुहरूले साथ दिइरहनु भएको छ, उहाँलाई मुरी मुरी गर्दछु। र तपाईँ हामीले नै पक्कै पनि सन्देश दिनुपर्छ, यो राम्रो अभियान हो, तपाईँहरूको पसल अगाडि तपाईँहरूले फोहोर मैला नगरिदिनु होला भनेर वरिपरि यहाँ जति पनि हुनुहुन्छ महानुभावहरूले एक आपसमा तपाईँहरूले मिलेर सहयोग गरेर त्यस पसलमा फोहोर रहेछ आज सम्झाउन उहाँहरूलाई भनेर तपाईँ हामीले सम्झाउनुपर्छ।
यहाँ वृद्ध बुवा हुनुहुन्छ, 84 वर्षको बुवा,
र त्यस पश्चात उहाँले नसम्झेमा पक्कै पनि नगरपालिकाद्वारा उहाँलाई जरिमाना काट्नेछ र पक्कै पनि तपाईँहरू जरिमानामा नपरिदिनुहोस्।
88 वर्षको।
पक्कै पनि हामीलाई पनि राम्रो लाग्दैन पर्नु भयो भने, किन भन्दाखेरि व्यापार व्यवसाय गरेर खाने र उपार्जन गर्नेलाई पक्कै पनि जरिमाना परेको राम्रो पनि होइन। र यसै कारणले गर्दा पनि तपाईँहरू सजग बन्नुहोस् र अरूलाई पनि सचेत बनाउनुहोस्। देखि अरूलाई सचेत बनाउन सकिन्छ। तपाईँ हामीले फोहोर मैला आफ्नो पसल अगाडि राख्यो भने अरूलाई भन्न सकिँदैन। यसै कारणले गर्दाखेरि सचेत बनाऊ र अरूलाई पनि सचेत बनाऊ। भरसक्छ आफ्नो पसल अगाडि किसिमको फोहोर मैला आफैले बढाउनुहोस् र डस्टबिनमा हाल्नुहोस्।
त्यसरी अभियन्ताज्यूहरू निरन्तर रूपमा चाहिँ लागि पर्नुहुन्छ।
र सन्देश दिइराखेका छौँ। यो धरान सबैको हो, आम धराने नागरिकको हो र तपाईँ हामी सबै लागि परौँ।
163औँ हप्ताको सफाइ अभियान।
सुन्दर नगरी धरानलाई सुन्दर बनाउन र सफा राख्नको निम्ति तपाईँ हामीले जाग्नुपर्छ, तपाईँ हामीले लाग्नुपर्छ भनेर तपाईँहरूलाई हामी सचेत गराइराखेका छौँ। अब हाम्रो अभियान पनि यस बस स्ट्यान्डसम्म आएर हाम्रो सकिने गर्छ र सकिसकेपछि हामी माथि ट्याक्सी स्ट्यान्डमा हामी सुरुवात गर्छौँ त्यहाँदेखि र त्यहीँ गएर हामी समापन पनि गर्नेछौँ। र जति पनि आज आउनुहुने जति पनि अभियन्ताहरू छ उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। किनभनेदेखि उहाँले धरान नगरीको भानुचोकलाई सफा बनाउनको निम्ति प्रत्येक हप्ता उहाँहरू यसरी आइदिनुहुन्छ। हामी धन्यवाद ज्ञापन 20 रुपियाँ पर्छ होला सायद, सहयोग पनि उहाँले गर्नुपर्छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ बुकिङका भाइहरूलाई। र अब हाम्रो सबैले यो पानीलाई सबैले बोकेर माथि लगेर सबैले पिउनुहुन्छ भने झिकेर पिउनु होला सबैले।
यहाँ बुकिङका यहाँ काउन्टरबाट चाहिँ दाजुभाइहरूलाई यहाँ सहयोग गर्नुभएको छ। उहाँ श्रमकर्ताज्यूहरूलाई, अभियानकर्मीहरूलाई पानी
र उहाँले हामीलाई सहयोग गर्नुभएको पानी यो। र यसरी उहाँले हामीलाई आज सहयोग गर्नुभएको छ पानीको।
कतैबाट दिनुभयो।
एकदमै खुसी लागेको छ बुकिङका भाइहरूलाई। मेरो म बाङ्देलीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु।
पहिला चालेको 88 पुरा भएर मलाई यस सेरालियनले 84, 85, 86, 87, 88, 89, 6 वर्ष भयो यो ऊ गरेको।
ओहो, आज 89 वर्ष पुग्नुभयो।
आज
89 वर्षमा पनि उमेरमा पनि झाडु लिएर भानुचोक।
पहिला टेक्यो। अनि
ल ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना हजुरलाई।
लौ हजुरहरूलाई
जन्मदिनको शुभकामना हजुर।
लौ धन्यवाद, हजुरहरूलाई पनि धेरै धन्यवाद।
हुन्छ
हुन्छ हजुर, हस् हस्।
हुन्छ।
हवस्, धन्यवाद।
बुवा चाहिँ 89 वर्ष पुगेर पनि यसरी नियमित रूपमा चाहिँ यसरी सफाई बारमा पनि आएर निवर्तमान मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा लागि पर्दै आउनुभएको छ। पक्कै पनि दर्शकवृन्द, यहाँ बुवाले जस्तै सबैजना जनताहरूमा सचेतता आउनुपर्छ र यसरी नै आफ्नो टोल गाउँ त्यसै गरी देश नै सफा सुन्दर बनाउन सकिन्छ। उहाँ चाहिँ हुनुहुन्थ्यो काजीमान गुरुङज्यू, 89 वर्ष पुगिसक्नु भएको छ। यसरी हरेक अभियानमा चाहिँ उहाँहरूले चाहिँ अभियन्ताज्यूहरूले चाहिँ साथ सपोर्ट गर्दै आउनुभएको छ र 89 वर्षका काजीमान गुरुङज्यू यसरी बुवा पनि लागि पर्दै आउनुभएको छ। हेर्नुहोला, विगत 3 वर्षदेखि निरन्तर रूपमा लागि पर्दै आउनुभएको छ। धरान बनाउने अभियानमा, धरानलाई स्वच्छ सुन्दर सफा सहर बनाउने अभियानमा पक्कै पनि उहाँ अभियन्ताज्यूहरूले चाहिँ धरानलाई स्वच्छ सुन्दर सफा बनाउनको लागि चाहिँ लागि पर्दै आउनुभएको छ। हरेक बिहिबार साँझ 6 बजेदेखि निरन्तर रूपमा यसरी सफाई अभियान सञ्चालन भइरहेको छ। विगतका दिनहरूमा निकै नै धेरै ट्र्याक्टरमा फोहोरका थुप्राहरू डङ्गुरहरू भेटिन्थ्यो भने आज 163औँ हप्तामा आइपुग्दासम्ममा चाहिँ थोरै मात्रामा यसरी फोहोरहरू देख्न पाइन्छ। एकदमै परिवर्तन आइसकेको छ सबैमा भन्न पनि सकिन्छ।
उहाँको बर्थडे परेको कारणले गर्दाखेरि सानो एउटा उहाँलाई चाहिँ बर्थडे मनाइदिनुको लागि चाहिँ उहाँ केक लिनु गएको छ। एकैछिन तपाईँहरूले धैर्यदान गरिदिनु होला, किन भन्दाखेरि निरन्तर हाम्रो काजीमान दाईले यहाँनिर धेरै अगाडिदेखि यत्रो 88 वर्ष, आज 89 उहाँ पुग्नु भएको छ। र त्यसै कारणले उहाँ जस्तो एउटा युवा 89 वर्ष पुग्नु भएको युवा उहाँले चाहिँ यसरी आज यो भानुचोकको प्रत्येक हप्ता सरसफाइ अभियानमा माथि 13 नम्बरबाट उहाँले धाएर भए पनि आइदिनुहुन्छ। र त्यसै कारणले एकैछिन तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु होला। उहाँलाई आज उहाँको जन्मदिन भएको कारणले गर्दाखेरि एउटा सानो केक लिनु गएको छ, उहाँलाई ह्याप्पी बर्थडे जन्मदिन बनाइदिनको लागि। र आज यसरी हामीले 163 हप्ताको यो सरसफाइ अभियान हामीलाई दावा गुन्जन कलेक्सनबाट अघिल्लो हप्ता पनि 2015 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो हामीलाई मास्क, पन्जा इत्यादि झाडुहरू किन्नुको लागि। र आज पनि दावा गुन्जन कलेक्सनबाट हामीलाई 2005 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। उहाँको कार्यक्षेत्र चाहिँ युके हो, युकेमा बस्नुहुन्छ। उहाँले युकेबाट हेरिरहनु हुँदो रहेछ धरानको भानुचोकको सरसफाइ अभियान। आज उहाँ खुद यहाँ उपस्थित हुनुभयो, उहाँबाट आउनुभयो अरे, यहाँ उपस्थित हुनुभयो र उहाँले हामीलाई 3000 रुपियाँ सहयोग गर्नुभएको छ यो भानुचोक सरसफाइ अभियानलाई। सबैले जोरदार ताली दिएर धन्यवाद दिउँ। र हर्क साम्पाङको तर्फबाट र सम्पूर्ण अभियन्ताको तर्फबाट र सरसफाइ अभियानको संयोजक म बाङदेल एमकेको तर्फबाट पनि उहाँ धनबहादुर तिगेलाज्यूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र यसरी यो जुन भानुचोकमा सरसफाइ अभियान जुन हामीले चलाइराखेका छौँ, यो एक आफैमा पनि धेरै राम्रो अभियान हो। र प्रत्येकको घरमा फोहोर मैला त हुन्छ नै, बिहान उठेर बढार्ने गर्छौँ, दल्ने गर्छौँ र त्यसै कारण आफ्नो घर सफा राख्छौँ। तर 10 फिट उता फोहोर मैला हामीले यदि छ भने हामीले त्यसलाई व्यवस्था गर्छौँ र हामी सभ्य बन्नुपर्छ। पक्का आफ्नो घर वरिपरि आफूले सफा गरियो भनेदेखि पल्लो छिमेकीले पनि सफा राख्नेछ। त्यसरी नै सबै घर घरले सफा राख्यो भने एउटा टोलै सफा हुनेछ र टोल सफा भए एउटा वार्ड सफा हुनेछ, वार्डै सफा, सम्पूर्ण वार्ड सफा भए नगरै सफा हुनेछ भनेर तपाईँहरू समक्ष हामी यस्तो खालको अभियान गर्नुहोस् र यो राम्रो अभियान छ भनेर हामीले प्रत्येक हप्ता भनिराखेका छौँ। र आजको 163 हप्ताको जुन यो सरसफाइ अभियान छ त्यत्तिकै आजसम्म आइपुगेको छैन। हामीले धेरै अगाडि, आजभन्दा 3.5 वर्ष अगाडि यो भानुचोकमा सरसफाइ अभियान चलाउँदा हामीलाई धेरैले हकारेका पनि छौँ। आज एक दिन तिमीहरू आएर सफा हुन्छ भनेर यसो पनि भनेका छौँ। हामीले त्यो कुरोहरू पनि हामीले पचाएर हामीले उहाँहरूसँग माफ माग्दै पक्का पनि हामी एक दिन सफा गर्न आउँछौँ। तर तपाईँलाई यो सचेत गराउनको निम्ति एक दिन सफा गरेकोले सफा हुँदैन, पक्कै पनि तपाईँले सही कुरा भन्नुभएको छ। र एक दिन सफा गरेको जुन हामीले तपाईँहरूलाई सचेत गराइराखेका छौँ र यसरी फोहोर मैला गर्नु हुँदैन भनेर तपाईँहरूलाई हामीले सम्झाइ बुझाइ गरेर आजसम्म 163 हप्तासम्म आइपुग्दाखेरि धरानको भानुचोक धेरै नै सफा भइसकेको छ र तपाईँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछौँ। र म एउटा सानो स्लोगन लाउँछु, तपाईँहरूले सबैले साथ दिनुहोला। हामी सदा जय। र पहिला एउटा सानो क्लिप लिई थोर लगाएर गर्नुपर्छ है। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय अर्को साम्पाङ। सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु र आजको 163 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता पनि हामी यही समय, अर्को हप्ता चाहिँ अलिकति 5 बजी चाहिँ अब हाम्रो अब दिन लामो हुँदै गयो, हामी 5:30 बजी गर्ने गर्छौँ। अर्को हप्ता चाहिँ हाम्रो 5:30 बजी हुनेछ र फेसबुक स्ट्याटसमा तपाईँहरूले हेरिदिनु होला र नदेखेमा पक्का पनि तपाईँले सम्झिनु होला। बिहिबार त हाम्रो सरसफाइ अभियान छ 5:30 बजी भनेर तपाईँहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। र हामी बिहिबार, अर्को बिहिबार हाम्रो सरसफाइ अभियानको टी सर्ट बाँड्नेछौँ। हामीसँग ज्यादा छैन, 50 पिस छ, यहाँ आउनु हुनेलाई हामी बाँड्नेछौँ र तपाईँहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै आजको सरसफाइ अभियान 163 हप्ताको समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। र एकै
यहाँ चाहिँ 89 वर्ष पुगेको अवसरमा चाहिँ अभियन्ता हुनुहुन्छ यहाँनिर काजीमान गुरुङज्यू। बुवाको चाहिँ यहाँनिर आज 89 वर्ष पुगेको काजीमान गुरुङ।
होइन त,
यसरी चाहिँ आज यहाँ बर्थडे केक पनि यहाँनिर यहाँ काट्ने तयारी भइरहेको छ। काजीमान बुवालाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु हामी दिव्य रोशनीको तर्फबाट।
आज हाम्रो गुरुङ उहाँ 88 वर्ष हुनुहुन्थ्यो। आजदेखि उहाँ 89 इयर्स, 89 होइन त, 89 वर्षमा पुग्नुभयो। त्यसको खुसियालीमा सम्पूर्ण हाम्रो सरसफाइ अभियन्ताको तर्फबाट जन्मदिनको उहाँलाई शुभकामना व्यक्त गर्दै आज उहाँलाई एउटा सानो केक सबै भनौँ न, यहाँ हामीलाई सहयोग गर्नु भएको छ हाम्रो यहाँ तिकेलाज्यू, उहाँले सहयोग गर्नुभएको पैसाले ल्याएर चाहिँ उहाँलाई हामीले जन्मदिवस मनाइदिँदैछौँ। र सबैले एकै साथमा ल सबैले happy birthday to you, happy
Happy birthday to you Kajiman बुवा,
birthday to you, happy birthday to you.
happy birthday to you.
पानी नै सार्दिनु न, हेलो, अलिक पानी सार्दिनु न त।
यसरी जन्मदिन मनाइएको छ काजीमान बुबाको। अहिले 89 वर्ष प्रवेश गर्नुभएको छ। Happy birthday.
ल आज यो जन्मदिवस मनाइदिएको हाम्रो काजीमान दाईलाई ल मैले चाहिँ पहिला खुवाइदिएँ। ल सबैले खुवाइदिनुहुन्छ है, दाइले खुवाइदिनुहुन्छ ल एकैछिन, ल धनबहादुर तिकेला एकैछिन ल, हाम्रो यहाँ धनबहादुर तिकेला दाइले खुवाइदिनुहुन्छ है। धनबहादुर तिकेला दाई उहाँ युकेमा कार्यरत हुनुहुन्छ। आज यहाँ आइसके पश्चात उहाँले भानुचोकको सरसफाइ अभियानलाई सहयोग गर्नुभएको छ र उहाँलाई ल जन्मदिनको उहाँले चाहिँ बनाइदिनु भएको छ, उहाँलाई धन्यवाद। ल अब सबैले लगाइदिनु ल, त्यो पनि बाँडौँ न, बाँड न, बाँड न, बाँड ल अब सबैलाई बाँड।
यसरी सरसफाइ अभियान अन्तर्गत चाहिँ आज 163औँ सरसफाइ अभियान सम्पन्न भइसकेको छ भने 89 वर्षीय काजीमान गुरुङ बाको पनि आज जन्मदिन यसरी मनाइएको छ।
धेरै धेरै धन्यवाद।
जन्मदिन मनाइदिनु भयो होइन, 89 वर्ष पुग्नुभयो।
अब अर्को सालमा भेटिन्छ भेटिँदैन, यत्रो
भेटिन्छ,
बनाइदिनु भयो।
भेट्नुपर्छ नि।
88 पुरा भएर 89मा पहिला टेकेको छु।
अझ पनि जोस जाँगर हुनुहुन्छ तपाईँलाई।
आउँछ जोस जाँगर।
स्वागत छ यहाँलाई।
नमस्कार हजुर, मेरो नाम चाहिँ धनबहादुर दिगेल हो। मेरो जन्मथला चाहिँ धनकुटा हट खर्का माझ छे हो। तर अहिले चाहिँ के नाम छ मलाई पक्का थाहा छैन। हालमा चाहिँ म अहिले धरान 10 सैनिक भवनमा बस्छु।
तपाईँ कहिले आउनुभयो धरान चाहिँ?
म 48 सालमा आएको।
48 सालमा झर्नुभएको।
हजुर
यति बेला युकेबाट फेरि धरान आउनुभएको छ।
हजुर,
धरान आउनुभएको कति दिन भयो दाजु?
अहिले 3 दिन हुँदैछ।
3 दिन भयो। 3 दिनमा ठ्याक्कै आज सरसफाइको अभियानमा तपाईँ जोडिनु भयो।
हजुर, यो मैले चाहिँ पहिलादेखि फलो गरिराखेको थिएँ।
हजुर।
अनि गर्दामा मैले भ्याउँछ कि भ्याउँदिनँ भनेको आज चाहिँ काजीमान गुरुङ सरलाई मैले भेटेँ। ऊ त्यहाँ तल होइन, आज साफसफाइ हुन्छ भन्दाखेरि म मेरो यताउति भएर फेरि घरमा पुगेर म फेरि यहाँ लगातार आएको, उहाँलाई भेटेको थिइनँ मैले बाटोमा।
भनेपछि हाम्रो काजीमान एकदम ज्येष्ठ नागरिक, सायद उहाँ सबभन्दा ज्येष्ठ नागरिक नै हुनुहुन्छ होला श्रमदातामा।
हजुर हजुर, होइन उहाँले सक्दाखेरि कि म चाहिँ किन सक्दिनँ भन्ने खालको मेरो चाहिँ एउटा हिक्मत आयो होइन।
हजुर हजुर,
गर्दाखेरि अब उहाँ जतै पनि पुग्नु भएको छ, जतै उहाँ पनि अब गरिराख्नु भएको छ भन्दाखेरि अब हामी बुढा जन्मेपछि हामी बुढाबुढी हुन्छौँ होइन।
पक्कै पनि।
तर हामीले यो कुनै कुरोहरू गर्नुमा हामीले गरे चाहिँ हुने चिजमा चाहिँ हामी गर्छौँ, त्यो ठाउँमा पुग्छौँ हामी।
दाजु तपाईँले अब आज आर्थिक सहयोग पनि गर्नुभयो होइन, यसभन्दा अगाडि त्यस्तो खालको श्रमदानमा कहीँ कतै केही सहयोग गर्नुभएको छ त्यो पनि भनिदिन सक्नुहुन्छ दाजु?
हजुर, म युकेमा थिएँ। मेरो यो न्युज तपाईँहरूको न्युज हेर्दाखेरि मेरो मन यहीँ नै हुन्थ्यो। तर के भने मेरो यहाँ क्लोजको साथीहरू कुनै पनि हुनुहुन्न धरानमा।
हजुर
यहाँ गर्दामा माथि गाउँतिर चाहिँ हुनुहुन्छ, यहाँ उति साह्रो हुँदैन। गर्दा मैले कन्ट्याक्ट गर्नु खोज्दाखेरि पनि पाइनँ। म अझै पनि सहयोग गर्छु।
हजुर। दाजु अब विगत र अहिलेको के कस्तो भिन्नता पाउनुभयो धरानको अवस्था हेर्दाखेरि दाजु?
त्यो हेरी त तपाईँको आकाश पतालको फरक छ।
हजुर।
पहिला म आउँदाखेरि यो बस पार्क त्यो त्यतिखेर मेरो दुईवटा बस्ती यहाँ थियो। म ठुलो चियामा चिया पिउँथेँ।
हजुर।
त्यतिखेरको वातावरण र अहिलेको वातावरणमा धेरै भिन्नता छ। मान्छेको बोली यताउति नानीहरू कुन तरिकाले बोल्थ्यो अनि अहिले त्यस्तो खालको त्यो बोलीहरू मैले सुन्दिनँ।
हजुर।
अनि एकदमै एकदम के वातावरण चाहिँ एकदमै फरक भएको छ। अनि यो हाम्रो धरान जतिको साफसफाइ मैले पहिलादेखि के भनेको छु भने यो धरान साफसफाइ गर्नु, जस्तै धनकुटा माथि तेह्रथुम ताप्लेजुङ जुनैबाट आए नि हाम्रो त्यहाँको मान्छेको यहाँ छोराछोरी बसेको छ, सम्झी सम्झिना छ, आफ्नो बाउआमा छ, चेलीपेटी छ।
हजुर। हजुर।
गर्दाखेरि एउटै तरिकाले अहो धरानमा बसेर हाम्रो सम्झीको ठाउँ त कति सुग्घर रहेछ, कति राम्रो रहेछ भनौँ होइन। अर्को कुनै सल्ठिनीहरू छ भने, सल्ठी छ भने अरे सल्ठिनी तपाईँ त यस्तो वातावरणमा बस्नु भएको रहेछ, हामीले पनि सिक्नु पर्यो। जस्तै अब यो के के जान्छ त्यो खैनीको खाएर त्यो सिगरेटको ठुटाहरू यताउति यहाँ मात्रै होइन कि यो नेपाल अधिराज्यभित्रमा चाहिँ त्यस्तो खालको चाहिँ याद गरोस् होइन। पानी पिएर बोतलहरू जताभावी फाल्ने अनि जताभावी यो के को सुर्ती के खाएर चाहिँ ऊ फाल्ने, त्यो चाहिँ नगरौँ, एउटा वातावरणलाई चाहिँ चेन्ज गरौँ भन्छ।
हजुर। हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई दाजु।
हजुरलाई धन्यवाद।